घरेलु टोली नेपाल समूह बिजेता बन्दै साफ अन्डर 20 च्याम्पियनसिपको सेमिफाइनलमा पुगेको छ। समूह चरणको अन्तिम खेलमा नेपालले बङ्गलादेशलाई 2-1 को गोल अन्तरले पराजित गरेको हो। एन्फा कम्प्लेक्स सात दोबाटोमा भएको खेलमा नेपालका लागि समीर तामाङ र निराजन धामीले गोल गरे। बङ्गलादेशका मिराजुल इस्लामले एक गोल फर्काए। खेलको 17औं मिनेटमै नेपालले सुरुवाती अग्रता लिएको थियो। नेपालका कप्तान कुशल देउवाले पेनाल्टी बक्सबाट क्लियर गरेको बललाई बङ्गलादेशका गोलकिपरले रोक्न खोज्दा समीर तामाङले गोल गरेका थिए। त्यस्तै खेलको 19औं मिनेटमा निराजन धामीले गोल गरे। पहिलो हाफको 42औं मिनेटमा मिराजुल इस्लामले बङ्गलादेशका लागि गोल गरेका थिए। 3 अङ्क जोडेको बङ्गलादेश पनि समूह उपविजेता बन्दै सेमिफाइनल प्रवेश गरिसकेको छ। अब शुक्रबार हुने समूह बीको अन्तिम खेलबाट नेपाल र बङ्गलादेशको सेमिफाइनल प्रतिद्वन्द्वी तय हुनेछ। 6 राष्ट्र सम्मिलित प्रतियोगितामा नेपाल समूह एमा छ। समूह एमा नेपालसहित बङ्गलादेश र श्रीलङ्का रहेका छन्। समूह बीमा भारत, माल्दिप्स र भुटान रहेका छन्।
गोल भएको छ। गोल गर्ने खेलाडी जर्सी नम्बर 10 का निराजन धामी। जर्सी नम्बर 11 असदुल मोल्ला मैदान। Goal for Bangladesh by खेलको नतिजा नेपालले बङ्गलादेशलाई 1 गोलका विरुद्ध 2 गोलले पराजित गरेको छ। Ladies and gentlemen.